तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका संरचना हटाइने, जग्गाको सीमाङ्कनसहित खोजी कार्य सुरु। अधिवेशन स्थगित गरेर धादिङका एमाले नेताहरू ओलीलाई भेट्न काठमाडौँमा। अधिवेशनमा कार्यकर्ताबीच कुट्टाकुट, एकजनाको हात भाँचियो। खराब कानुनका विरुद्ध संसदमा आक्रामक हुने स्वर्णिम वाग्लेको घोषणा। पूर्व सांसद इच्छाराज तामाङलाई 3 वर्ष र श्रीमतीलाई 1.5 वर्ष जेल सजाय दिने विशेष अदालतको फैसला, करिब 3 अर्ब जरिवाना तिर्नुपर्ने। 220 केबी 12 विशेष सब स्टेसन निर्माण अन्तिम चरणमा। क्यान्सर उपचारमा कार्टी सेल थेरापीको प्रयोगशाला परीक्षण सफल भएको नेपाली चिकित्सकहरूको दावी। नेपालमा अनौपचारिक अर्थतन्त्रको डरलाग्दो तस्बिर, सम्पत्ति लुकाउने माध्यम जग्गा खरिद सम्पत्ति अवमूल्यनबाट हुने कर छलीको मात्रा ठुलो। आफ्नो मृत्युको भ्रम फैलाएकी पुनम पाण्डे विरुद्ध मुम्बई प्रहरीमा उजुरी। पुकुलाई लिएर अस्ट्रेलिया उडे बल्छी ध्रुवे, हल्का रमाइलोको केही एपिसोड खिच्ने तयारी। रुसी सेनामा रहेका 70 बढी नेपाली सम्पर्कविहीन, बङ्करमा ड्युटी पर्नेहरू 3 महिनासम्म फोन तथा इन्टरनेटको पहुँचमा नहुने। चीनमा हाइड्रोजनबाट चल्ने 4 सिटे विमानको उडान सफलतापूर्वक सम्पन्न। त चुपलाग भन्दै एन्फा अध्यक्ष नेमाङले एयरपोर्टमा सहायक रेफ्री राधिका साक्यलाई बङ्गलादेश जाने रोके। 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई हरायो। अब समाचार विस्तारमा। जिल्ला अधिवेशनको विवाद बढेर गएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको धादिङका पार्टी नेताहरूलाई काठमाडौँ बोलाएका छन्। अध्यक्ष ओलीले त्यहाँका नेताहरूसँग केन्द्रीय कार्यालय च्यासलमा छलफल गरेका हुन्। छलफलमा पुगेका थिए। उनीहरूले छलफल सुरु हुने बताएका थिए। एमालेको धादिङ जिल्ला अध्यक्ष भूमि त्रिपाठीले अध्यक्ष ओलीले नेताहरूलाई काठमाडौँ बोलाएपछि काठमाडौँ गएको बताएका छन्। प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले भने आइतबार बिहानै जिल्ला अधिवेशन स्थगित भएको सूचना जारी गरेका थिए। तर अध्यक्ष भूमि त्रिपाठीले तत्कालै वक्तव्य जारी गरी जिल्ला अधिवेशन स्थगित नभएको जानकारी दिएका थिए। अर्थात् गत 19 माघमा सुरु भएको जिल्ला अधिवेशनमा प्रदेश अध्यक्ष ढुङ्गेल र जिल्ला अध्यक्ष त्रिपाठीको फरक फरक सूचना आएको थियो। यसपछि पार्टी अध्यक्ष ओलीले दुवै पक्षका नेताहरूलाई छलफल गर्न च्यासल बोलाएका थिए। पार्टी अध्यक्षको निर्देशन आएपछि अहिले जिल्ला अधिवेशन स्थगित गरेर नेताहरू च्यासल पुगेका छन्। यहाँ प्रतिनिधिहरूबीच छलफल भए पनि यता जिल्लामा भने आएका प्रतिनिधिहरू अल्पत्र परेको एक नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सोमबारदेखि सुरु हुने संघीय संसदको बैठकमा खराब कानुन विरुद्ध पार्टी आक्रामक रूपमा प्रस्तुत हुने बताएका छन्। संघीय संसदको हिउँदी अधिवेशन सोमबार सुरु भएको छ। आइतबार सिन्धुपाल्चोकको मेलम्ची बजारमा मेलम्ची आयोजनाको दबाब यात्राको उद्घाटन कार्यक्रममा सांसदले संसद सुरु हुने बेलामा त्यहाँ एउटा ठूलो तयारीका साथ खराब कानुनका विरुद्ध जेहाद नै छेड्ने तयारी गरेका छौँ उनले भने। संसदमा प्रभावकारी हुनका लागि शुक्रबार लामो बैठक बसेको उनले बताएका थिए। वडा पालिका प्रदेशमा रासोपाका जनप्रतिनिधि नभएको र सङ्घमा सरकार बाहिर रहँदा समेत रासोपाका सांसद नै बुलन्द रहेको उनले दावी समेत गरे। हाम्रो उपस्थिति भनेको संसदको त्यही 20 सांसदहरूको आवाज उठाइरहेका छौँ वाग्लेले भने। जनताका मुद्दाहरू उठाइरहेका छौँ, सरकारलाई जवाबदेही बनाइरहेका छौँ, मन्त्रीहरूलाई र्याखर्याख्ती पारिरहेका छौँ। सङ्घ र प्रदेश गरी 884 सांसद रहेकोमा सबैभन्दा सुनिने सांसद रासोपाका 20 जना रहेको वाग्लेको दावी समेत रहेको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा 220 र 132 केबी सब स्टेसनको निर्माण अन्तिम चरणमा पुगेको छ। 2 महिनाभित्रमा सक्ने लक्ष्यका साथ सब स्टेसन निर्माणको अन्तिम चरणका कामहरू धमाधम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सब स्टेसनमा राखिने पावर ट्रान्सफर्मर जडान भइसकेको र सब स्टेसनमा 220 र 132 केबी 160 एमभीए र 132 र 11 केबी 5 एभीएका पावर ट्रान्सफर्मर राखिएको छ। ग्यास इन्सुलेटेड प्रणाली GIS प्रविधिमा आधारित सब स्टेसनका उपकरण जडान अन्तिम चरणमा रहेको र नियन्त्रण कक्षमा रहने सम्पूर्ण उपकरण निर्माण स्थलमा आपूर्ति भइसकेको प्राधिकरणले जानकारी दिएको छ। उपकरणको जडान धमाधम भइरहेको र सब स्टेसन निर्माणको समग्र प्रगति करिब 95% पुगेको समेत प्राधिकरणले जनाएको छ। बाह्र विषयमै 400 केबीको अर्को सब स्टेसन पनि निर्माणाधीन छ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माण गरिएको 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको विद्युत यही सब स्टेसनमा जोड्नेछ। मध्य भोटेकोशीबाट उत्पादित विद्युत 220 केबी प्रसारण लाइन मार्फत बाह्रविसे सब स्टेसनमा जोड्नेछ। आयोजनाले आफ्नो विद्युत गृहको स्विच चाडबाट बाह्रविसे सब स्टेसनसम्मको करिब 4 किलोमिटर लामो 220 केबी सिङ्गल सर्किट प्रसारण लाइनको टावरहरू निर्माण गरिसकेको छ। प्रसारण लाइनको करिब 2 किलोमिटर तार तानिसकिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाका क्षेत्रमा जंगली हात्तीको आक्रमण बढ्दै गएपछि 6 फिट अग्लो पर्खाल निर्माण सुरु गरिएको छ। दिनौं आउने जंगली हात्तीको आक्रमणबाट स्थानीयवासी त्रसित तथा रातभर जागराम बस्न बाध्य भएपछि पर्खाल निर्माण सुरु गरेको इटहरी उपमहानगरका मेयर हेमकर्ण पौडेलले जानकारी दिएका छन्। जंगली हात्तीको समूहले स्थानीयवासीको घर भत्काउनुका साथै बालीनाली तथा अन्नमा समेत क्षति गर्ने गरेको छ। उपमहानगरले स्थानीयवासीलाई तत्काल हात्तीको आक्रमणबाट जोगाउन साइरन जडान, लाइट व्यवस्थापन गरी सबैभन्दा बढी हात्ती प्रभावित इटहरी 2मा 6 फिट अग्लो पर्खाल बनाउन सुरु गरेको हो। क्यान्सर उपचारमा प्रयोग हुने कार्टी सेल थेरापीको नेपाल प्रयोगशालामा परीक्षण सफल भएको दावी गरिएको छ। सेन्टर फर रिजुभिनेसन मेडिसिन नेपालले शनिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै संयुक्त राज्य अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेटिभबाट प्रमाणित CD19 को प्रयोगशाला कार्टी सेलको सफलतापूर्वक परीक्षण गरेको जनाएको हो। रेजिनेन्टिभ मेडिसिनको CD19 CAR-T sale Swiss औषधि निर्माता नोभार्टिस र गिलियाडको कार्टी सेल जत्तिकै प्रभावकारी देखिएको अमेरिकाको एस्ट्राजेनेका फार्मास्युटिकलले अन्कोलोजी विभागमा कार्यरत डाक्टर सञ्जीव गौतमले बताएका छन्। गौतमका अनुसार अति उच्च प्रविधियुक्त यस उपचार विधिको सफल प्रयोगशाला परीक्षण नेपालमा पहिलो पटक भएको हो। प्रयोगशालामा सफल कार्टी सेल थेरापीलाई गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस प्रविधियुक्त प्रयोगशालामा मानव प्रयोगका लागि उत्पादन गर्ने उद्देश्य सेन्टर फर रेजेनेरेटिभ मेडिसिनको रहेको छ। कार्टी सेल एक विशेष उपचार पद्धति हो जुन रक्त क्यान्सरका बिरामीहरूमा निकै प्रभावकारी देखिएको छ। नेपालमा यो पद्धति प्रयोगमा ल्याउन सकेमा देशकै लागि ठूलो अवसर हुने डाक्टर गौतमको भनाइरहेको छ। पूर्व सांसद इच्छाराज तामाङलाई 3 वर्ष जेल सजाय भएको छ। विशेष अदालतले आइतबार सजाय निर्धारण गर्दै 1 अर्ब 72 करोड 44 लाख र 59,097 रुपियाँ 75 बिगो र बिगो बराबरको जरिवाना पनि तोकेको छ। तामाङकी श्रीमती सिर्जना साके तामाङलाई 1 अर्ब 3 करोड 54 लाख 83,887 रुपियाँ 10 पैसा बिगो र बिगो बराबरको जरिवाना तथा 1 वर्ष 6 महिना जेल सजाय तोकेको छ। केशवालाल श्रेष्ठको हकमा 25 करोड 65 लाख 86,124 रुपियाँ 37 पैसा बिगो बिगो बराबर जरिवाना तथा 1 वर्ष 6 महिना जेल सजाय तोकेको छ। पशुपति क्षेत्र विकास कोषले आराध्य देव पशुपतिनाथ क्षेत्रमा रहेको सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउने भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्ड बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोषसहित काठमाडौँ महानगरको प्राविधिक टोली जग्गाको सीमाङ्कनसहित खोजी कार्यमा जुटेको हो। कोषका प्रवक्ता रेवती रमण अधिकारीले भने शुक्रबारदेखि महानगरको प्राविधिक टोलीले सहयोगमा जग्गा हडपेर बनाइएका व्यक्तिगत घर तथा संरचनाको सीमाङ्कनसहित खोजी कार्य सुरु गरिएको जनाएका छन्। 1-2 दिनमा सीमाङ्कन र जग्गा खोजी काम सकेर त्यस्ता संरचनालाई भत्काइनेछ। काठमाडौँ महानगरपालिकाले 8 गाचा पोखरीमा 3 रोपनी 6 आना 1 पैसा, वार्ड नम्बर 3 भगवान स्थानमा 3 रोपनी 8 आना जग्गा र सिफल स्थित लामा पोखरीमा अधिग्रहण गरी व्यक्तिले भूचलन गर्दै आएको प्रवक्ता अधिकारीले जनाएका छन्। कोषका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पशुपति क्षेत्र विकास कोषको जग्गामा बनेका अवैध संरचना खाली गराउन विकास कोषसहित महानगरलाई निर्देशन दिएका छन्। नेपालको अनौपचारिक अर्थतन्त्र विकराल बन्दै गएको तथ्य सार्वजनिक भएको छ। नेपालको अनौपचारिक अर्थतन्त्रको आकारका विषयमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत अर्थशास्त्र केन्द्रीय विभागले गरेको अध्ययनले अनौपचारिक अर्थतन्त्र विकराल बनेको देखाएको हो। अर्थतन्त्रको आकार र आर्थिक विकासको स्थिति जस्तोसुकै अवस्थामा भए पनि अनौपचारिक अर्थतन्त्र सबैका लागि चिन्ताको विषय हो। यसको आकारले आर्थिक सामाजिक अवस्था, विकास, राष्ट्र लेखा र सार्वजनिक वित्त जस्ता क्षेत्रहरूमा महत्त्वपूर्ण प्रभाव पार्छ। राष्ट्रिय लेखा विधि अनुसार देशमा सन् 2010 र 11 देखि 2019 र 20 सम्म अनौपचारिक अर्थतन्त्र औसत 42.66% थियो। सन् 2020 र 21मा घटेर यो 38.66% पुग्यो। मुद्रा माग विधि अनुसार भने सन् 2010 र 11 देखि 2020 र 21 सम्म औसत 40.6% रहेको देखिन्छ। सन् 2020 र 21मा अनौपचारिक अर्थतन्त्रको आकार बढेर पुनः 41.31% पुगेको थियो। केन्द्रीय तथ्याङ्क कार्यालयका नेपालको अर्थतन्त्रको अहिलेको आकार अनुसार मूल्यका आधारमा 53 अर्ब 81 करोड रुपियाँ अनौपचारिक क्षेत्र अर्थतन्त्रलाई आर्थिक छाया, भूमिगत कालो लुकेको अनौपचारिक, समानान्तर रिपोर्ट नगरिएको वा रेकर्ड नगरेको अर्थतन्त्र जस्ता विभिन्न नामबाट सम्बोधन गर्ने गरिएको देखिएको तथ्याङ्कले लेखाएको छ। पुनम पाण्डेका लागि फन्डा नौलो कुरा होइन। सुरुदेखि उनको करियर फन्डा वरपर घुमिरहेको थियो। पछिल्लो फन्डा भने उनी स्वयंका लागि महँगो पर्ने देखिएको छ।
फ्यान सर्वसाधारण र बलिउड कर्मी उनीप्रति आक्रोशित बनेका छन्। आफ्नै इन्स्टाग्राम ह्यान्डलबाट आफ्नो मृत्युको भ्रम फैलाएकी पाण्डेले शनिबार आफू जीवित रहेको खबर पोस्ट गरिन्। यो धेरैका लागि एकैसाथ अचम्मित पार्ने र रिस उठाउने खबर थियो। मृत्युको हल्ला चल्न थाले लगत्तै कतिपयले भने यो फन्डा हुन सक्ने आकलन काटेका थिए। उनको मृत्यु भएको हो भन्ने शव कहाँ छ भन्ने आशंका गरिएको थियो। उनको परिवारका सदस्यको मोबाइल अफ थियो भने कोही सम्पर्कविहीन थिए। यस्तो हुँदा कुरा धेरैका लागि रहस्यमय बनिदियो। पाठेघरको मुखको क्यान्सर विरुद्ध सचेतना फैलाउन आफूले प्र्याङ्क गरेको भन्दै शनिबार दिउँसो पुनमले भिडियो सन्देश जारी गरेकै थिइन्। यस लगत्तै बलिउड उनीप्रति आक्रोशित छ। अधिवक्ता कासिल खानले उनी विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएको आजतकले जनाएको छ। उनकी म्यानेजर निकिता शर्मा र एजेन्सी हटफ्लायर विरुद्ध आइपिसी सेक्सन 417, 420, 120 र 34 अनुसार कारवाही हुनुपर्ने माग गरिएको छ। उनी विरुद्ध सर्वसाधारणको भावना चोट पुर्याएको र सर्भाइकल क्यान्सरबारे धोकाधडीको आरोप लगाइएको छ। पुनमको यो कार्य सर्वसाधारणलाई धोका दिने र झुक्क्याउने अपराध अनुसार कारवाही गर्न उजुरीमा माग गरिएको छ। भारतीय सिने वर्क्स एसोसिएसनले पनि पाण्डे विरुद्ध एफआईआर चलाउन भन्दै मुम्बई प्रहरीमा उजुरी दिएको छ। आफ्नो फाइदाका लागि साइकल क्यान्सरबारे भ्रम फैलाउन अस्वीकार्य हुन्छ, संस्थाले उजुरीमा उल्लेख गर्छ। नेपाली टेली श्रृङ्खलाका चर्चित कलाकार मरिचमान श्रेष्ठ बल्छी ध्रुवै एक महिना लामो बसाइका लागि आइतबार अस्ट्रेलिया उडेका छन्। हल्का रमाइलो फेम्ड पूजन घिमिरे पुकुलाई लिएर सिडनी उडेका हुन्। अस्ट्रेलिया बसाइमा उनले हल्का रमाइलोको केही एपिसोड र केही नयाँ सिरिज सुटिङ गर्ने, आफैले गाएको एक म्युजिक भिडियो पनि खिच्ने र कार्यक्रममा सहभागी हुने उनको योजना छ। अस्ट्रेलियामा रहेका नेपाली विद्यार्थी आउँदा जाँदादेखि त्यहाँ अध्ययन कामका लागि गर्ने सङ्घर्ष र जीवनशैलीलाई उनले एक घण्टाको नयाँ सिरिजमा समावेश गर्ने भएका छन्। अस्ट्रेलियामा रहेका विद्यार्थीको राम्रो र नराम्रो दुवै पक्षलाई केलाएर एउटा कार्यक्रम बनाउँछु, यसपटक सिरिज नै बनाउने हो। यससँगै हल्का रमाइलोका केही एपिसोड सुट गर्ने तयारी छ। उड्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनले भने। यी बाहेक सिडनी, मेलबर्न र क्यानबेरामा युटिसी नामक संस्थाले बल्छी ध्रुवेलाई लिएर कार्यक्रम गर्दैछ। विदेश जाने भएपछि उनी केही सातादेखि हल्का रमाइलोको केही स्टक एपिसोड छायाङ्कन र लेखन गर्नमा उनी व्यस्त थिए। विदेशमा रहेका नेपालीको सङ्घर्ष र जीवनबारे कार्यक्रम बनाउँदा उनीहरूसँग जोडिन सक्ने र डायस्पोरा बजारमा पनि अझै वृद्धि हुने बल्छी ध्रुवेको विश्लेषण छ। हामीले बनाएको चिजले उहाँहरूलाई सुन्नु पर्यो। हामी आफै जाँदा पनि 2-5 हजारजना मान्छेसँग भेट हुन्छ, यो निकै राम्रो पक्ष हो। उनले भने बल्छी ध्रुवे र पुकुको लागि यो महिनाको दोस्रो दौडा हो। केही साता अघि उनीहरू कतारमा कार्यक्रम सकेर नेपाल फर्किएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनामा भर्ती भएका 70 जना भन्दा बढी नेपाली सम्पर्कविहीन छन्। नेपालमा रहेका आफन्तले उनीहरूको अवस्था बुझिदिन रुसी सेनामा भर्ती भएका अन्य नेपालीसँग अनुरोध गरेका छन्। रुसी सेनामा कार्यरत नेपाली डायमन्ड सी म्याग्दीले आफ्नो फेसबुक पेजमा लेखेका छन्, रुसी सेनामा आबद्ध भएर 2-3 महिनादेखि सम्पर्कमा नरहेका नेपाली दाजुभाइ 70 भन्दा बढी परिवारजनले आफ्नो मान्छेको अवस्थाबारे केही बुझिदिनु पर्यो भनेर फोटो, डकुमेन्ट, म्यासेज पठाइरहनु भएको छ। उनले रुसी सेनामा भर्ती भई केही महिनादेखि सम्पर्कविहीन बनेका नेपालीका परिवारलाई नातिन आग्रह गरेका छन्। बङ्करमा ड्युटी पर्नेहरू 3 महिनासम्म फोन तथा इन्टरनेटको पहुँचमा नहुने उनको भनाइ छ। उनले आफै पनि एक हप्ता युद्ध, फेरि रिट्रिट, रिफ्रेस, ट्रेनिङ, फेरि युद्ध यस्तै व्यस्ततामा रहने हुँदा सबैलाई एक एक जवाब दिन नसकेको बताएका छन्। चीनमा हाइड्रोजन इन्धनबाट चल्ने विश्वकै पहिलो 4 सिटे विमानले सफलतापूर्वक उडान सम्पन्न गरेको छ। विमानले उत्तर पूर्वी चीनको लियोन प्रान्तको सेन्याङमा पहिलो उडान सम्पन्न गरेको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। यो विमान चीनले आफै बनाएको हो। चीनले हरितगृह ग्यास उत्सर्जनलाई हटाउने आफ्नो योजनामा हाइड्रोजन विमानको उडान सफल हुनलाई महत्त्वपूर्ण कोषढुङ्गाको रूपमा लिएको जनाएको छ। उडानमा पर्याप्त शक्ति, उत्कृष्ट गति र निकै कम कम्पन तथा आवाज आएको पाइलटले उल्लेख गरेको खबरमा उल्लेख छ। यो विमानले अरू विमान जस्तै उडान गर्ने र सामान्य विमानस्थल नै उडान अवतरणका लागि पर्याप्त हुने पनि जनाइएको छ। हाइड्रोजन ग्यास चुहावट र यसबाट हुने सम्भावित विस्फोटहरू रोक्न सबै खालका सुरक्षा उपकरण राखिएको छ। हाइड्रोजन इन्धनबाट चल्ने विमानले अरू विमानको तुलनामा 40% कम कम्पन उत्पन्न गर्ने र यसले पाइलटलाई धेरै नै सजिलो हुने विमान निर्माणमा संलग्न इन्जिनियरहरूले बताएका छन्। हाइड्रोजन सबै प्रकारका ऊर्जाभन्दा स्वच्छ र मूल्यवान छ। हाइड्रोजन इन्धनबाट चल्ने विमानको कार्बन उत्सर्जन लगभग शून्य नै रहने खबरमा उल्लेख छ। अब खेल खबर। बङ्गलादेशमा भइरहेको अन्डर-19 साफ च्याम्पियनसिपमा सहायक रेफ्रीको भूमिकामा जान लागेकी सहायक महिला रेफ्री राधिका शाक्यलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अखिल नेपाल फुटबल सङ्घ अध्यक्ष पङ्कज विक्रम नेवाङको ठाडो निर्देशनले फिर्ता भएको खुलेको छ। माघ 15 गते इन्फा कम्प्लेक्समा एन्फाका अध्यक्ष नेवाङसहितको खेलाडीको विदाई गरेको थियो। विदाई कार्यक्रममा राधिका शाक्य पनि सहभागी थिइन्। स्पोर्ट्स जुत्ताको साइज नमिलेपछि त्यही कम्प्लेक्सको हल मुनि जुत्ता साट्न 45 मिनट लाइन बसेर हल्कै छेउ फर्केकी शाक्यलाई अकस्मात अध्यक्ष नेमाङ आएर त चुप्लाग भनेको शाक्यको दावी छ। म त्यही बसिरहेकी थिएँ, साथीहरूसँग विदाई कार्यक्रमसँगै कुरा भइरहेको थियो। एक्कासी अध्यक्षज्यू आएर त चुप लाग भन्नुभयो। उनले भने, मैले के भनेको छु र म किन चुप लाग्ने भने। त्यसपछि उहाँ रिसाउनुभयो। यस विषयमा अध्यक्ष नेमाङसित जिज्ञासा राख्दा ठूलो विवाद नभएको र गोकुल थापासँग कुराकानी गर्नु भनेका थिए। थापाका अनुसार विदाईका क्रममा शाक्यको पालोमा खादा नपुगेपछि विदाई कहिल्यै पनि राम्रो गर्दैनौ भन्दै शाक्यले चर्को बोलेकी थिइन्, समाचारमा जनाइएको छ। 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई हराएको छ। ढाकाको वीरश्रेष्ठ शहीद सिपाही मुस्तफा कमल रङ्गशालामा भएको खेलमा नेपालले भुटानलाई 1-0 हराएको हो। नेपालका लागि खेलको 54 मिनेटमा सेनु परियारले गोल गरिन्। यसअघि गएको शुक्रबार भएको खेलमा नेपाल बङ्गलादेशसँग 3-1 पराजित भएको थियो। जितसँगै नेपालले फाइनल खेल्ने सम्भावना कायमै राखेको छ। तेस्रो तथा अन्तिम खेलमा नेपालले भारतसँग पर्सि मंगलबार खेल्नेछ। प्रतियोगिताको फाइनल खेल माघ 25 गते हुनेछ। बङ्गलादेशसहित नेपाल, भारत र भुटान गरी चारवटा टोली सहभागी प्रतियोगिताको शीर्ष दुई टोलीमा फाइनल खेल्नेछन्। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।